हामीले कसरी बुझ्न चाहन्छौँ? हामीले अलपत्र यही ठिक छ, तीन प्रकारको मान्छेहरू बाँच्छन् भनेर हामीले छलफल गरेका छौँ। एउटा मानिसहरू जो चाहिँ पछाडि धकेल्न चाहन्छन्, समयलाई पछाडि धकेल्न चाहन्छन्, जसलाई चाहिँ मेरो समय त्यति बेला एकदम उत्तम थियो, त्यति बेला मैले चाहिँ टन्न भात खान पाएको थिएँ अथवा मेरो पेट भरिएको थियो, त्यस कारणले मेरो समय चाहिँ पछाडि धकेल्न चाहन्छु। अहिलेका मानिसहरूले खाउन् कि नखाउन्, भविष्यको चिन्ता त टाढाको कुरा भयो। एउटा किता मानिसहरू बाँच्छन् जो चाहिँ अहिलेको समय मेरो लागि ठिक छ, अहिले मेरो टन्न भात खाएको छु, मलाई एकदम सबै म टन्न भात खाएर कौसीमा उक्लिँदाखेरि सबै मानिसहरूलाई मैले टन्न अगाएको मानिसहरू देख्छु क्या। एउटा मानिसहरू त्यस्तो छ। अनि एउटा मानिसहरू होइन, यो रूपान्तरण गर्नु जरुरी छ, परिवर्तनले अब पुग्नेवाला छैन। आजभन्दा 10-15 वर्ष अगाडि यो अभियान चलेको भए परिवर्तनले सम्भावना थियो, अब हामी रूपान्तरण गर्नुपर्ने आवश्यकता भएको छ। त्यस कारणले गर्दा तीन प्रकारका मान्छेहरू, तेस्रो प्रकारका मान्छेहरू चाहिँ होइन यतिले मात्रै पुग्दैन, हामीभित्र गल्ती कमजोरीहरू छ, यसरी लग्यो भने चाहिँ एउटा ठुलो दुर्घटनामा पर्छ, त्यस कारणले गर्दा यसलाई समायोजन गर्दै अगाडि बढ्नुपर्छ भन्ने तीन प्रकारका मानिसहरू हुन्छन्। अनि अगाडि बढ्नुपर्छ भन्ने मानिसहरू चाहिँ कम हुन्छन्। तपाईँ र मैले आज इसाई जगतलाई विश्लेषण गर्न सकिरहेका छौँ कि छैन? अथवा 2 घन्टाको मण्डली बसाइको एउटा रुटिन बनेको छ तपाईँ र मेरो जिन्दगी। हामीले मण्डली प्रवेश गर्दाखेरि धेरै वर्ष अगाडि हाम्रो अग्रजहरूबाट सुनिन्थ्यो कि मण्डली कुनै बस पार्कमा, कुनै जङ्गल, कुनै पार्कतिर अथवा कुनै भिडभाडमा पनि एउटा विश्वासी भेट्यो भने हामीलाई यति गर्वको कुरा हुन्थ्यो अरे कुनै बेला, है, एकादेशको कथा जस्तो भएको छ, स्वर्गदूत नै भेटेको जस्तो गाडीमा चढेर भेट्यो भने गाडीमा कसले पैसा तिर्ने भनेर हानथाप हुन्थ्यो अरे त्यति बेला। आज मण्डलीहरू एक दिनमा 4वटा 5वटा मण्डली विभाजन भएको छ। हामी यति नराम्रा भनेको मतलब हामी यति एउटा कमजोर उत्पीडित मानिसहरू भएका छौँ कि हाम्रा तपाईँ र मेरो परिचय चाहिँ कसैले कतैबाट बनाइरहेको छ। तपाईँलाई कस्तो लाग्छ होला? हाम्रा दिदीबहिनीहरूलाई सबैभन्दा समाजमा उत्पीडित र एउटा कुनै पनि आवश्यकताको भाँडो नठानिँदाखेरि तपाईँलाई कस्तो लाग्छ होला? मण्डलीमा एउटा गरिब आमाहरूलाई गरिबहरूको झुन्ड, धनीहरूको झुन्ड भनेर उनीहरू निराश भएर रुँदै जाँदाखेरि कस्तो लाग्छ होला? मण्डलीमा राज्यले कुनै पनि प्रकारको सम्बोधन नगर्दाखेरि हामी एउटा होइन सबैभन्दा नेपालमा उत्पीडित भन्छ नि, त्योभन्दा नि उत्पीडित, न हाम्रो परिचय छ, न राज्यले कुनै सम्बोधन गरेको छ, न तपाईँ र मैले कुनै अधिकारको पाएका छौँ। काठमाडौँमा बसेर हुँदैन, काठमाडौँमा बसेर हुँदैन। अनि राज्यले हेर्दाखेरि नेपाली इसाईहरू सबैभन्दा धनी छन् भनेर प्रचार गरिएको छ र त्यो अनुहारहरू अगाडि तेर्सिएको छ। कस्तो लाग्छ तपाईँहरूलाई? मलाई एकचोटि टेलिभिजनमा एउटाले इन्टरभ्यू लिएको थियो, उसको पहिलो प्रश्न चाहिँ के थियो भने इसाईहरू सबैभन्दा धनी हुन्छन् है भनेर उहाँले प्रश्न गर्नुभयो। मलाई रिस उठेन, मलाई एकदमै छटपट भयो। हो, ती मानिसहरूले त्यस्तै मानिसहरूलाई देखे र तपाईँहरूको अनुहारलाई देख्न सकेनन्। राज्यमा तपाईँ र मेरो परिचय बनाउनु पर्छ कि पर्दैन त? आज मैले धेरै कुरा भन्दाखेरि यहाँ आक्रामक पनि भनिन्छ, जवानहरूको भेटघाट, जवानहरू एकदमै अब जवानहरू भेट भए हेलमेट लाएर हिँड्नुपर्छ भनेको पनि हामीले सुन्यौँ। हामीले दुई तिनवटा कुरा गर्दैछौँ। नेपाली इसाई जगत आज यसरी नै बस्न दिने हो भने, हामीले हामीलाई सिस्नो पानी नलगाउने हो भने, तपाईँ र मैले एक ट्वाक भात खानको निम्ति हामीले हाम्रो भविष्यलाई देख्न सकेनौँ भने भोलि पछाडि संसारमा थुप्रै त्यस्ता देशहरू छन् जहाँ चाहिँ इसाईको शब्द मात्रै बाँकी छ, व्यवहारहरू केही पनि बाँकी छैन। अस्ति प्रकाश अङ्कल र मेरो विदेशमा भेट भएको थियो, उहाँले एउटा लन्डन भन्ने युके गएर आउनुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो त्यो युकेमा एउटा मण्डली चाहिँ एउटा गुरुङ समाजलाई बिक्री गरियो भर्खरै, अर्को चाहिँ कुनै एउटा हिन्दू समाजलाई बिक्री गरियो भनिन्छ। तपाईँ र म कतातिर जाँदैछौँ? आँखा चिम्म गरेर हेर्नुहोस् त, हामी कतातिर जाँदैछौँ? हामी लास गाड्न नपाएर हाम्रा हस्पिटलमा तपाईँ र म जाँदाखेरि हाम्रा मानिसहरू, हाम्रा बुढा आमाहरूले रुँदै रुँदै मलाई औषधि गरिदिनु भन्दा भन्दा पनि पहिले मलाई स्याउ ल्याइदिनुहोस्, म के खान मन लाग्छ आमा भनेर सोद्धाखेरि मलाई नपोलिदिनुहोस् है भन्छ।
पोल्छ कि पोल्दैन? तपाईँहरूलाई छटपट हुनुपर्ने पर्दैन क्या? हाम्रो आह्वान हो यो। हामीले अहिले भन्दैछौँ, हामी नेपाली इसाई जगत टुक्रा टुक्रा भएको छ, विभाजन, भरि फलानो डिनोमिनेसन, भरि फलानो चर्च, यस्तो भइरहेको छ। त्यस कारणले हामीले भन्यौँ अब त एकताबद्ध बनाएर लानु पर्दो रहेछ नि त। मण्डलीमा एउटा पास्टरले भाइ तिम्रो र मेरो विवाह, तिम्रो र त्यो बहिनीको विवाह हुन सक्दैन किनभने तिमीहरूको जातै मिल्दैन भन्यो। हाम्रा पास्टरहरूलाई झुन्डहरू मिलेर हाम्रा अग्रजहरूलाई पैसा दिए नत्र मारिदिन्छु भने अरे। हाम्रो इसाई जगतलाई एक दुईजना मानिसहरू आएर अब नेपाली इसाई जगतलाई राजनीतिक पार्टी बनाएर लग्ने भने अरे। इसाईहरूले अब आन्दोलनको निम्ति यही मण्डलीमा मैले सुनेको एउटा मिटिङ थियो, अब चाहिँ ढुङ्गा समाउनुपर्छ, ढुङ्गा हान्नुपर्छ। हामी कता लग्दैछौँ? दुई तिनजना मानिसहरू जो चाहिँ एकदमै स्वार्थ पालेर इसाई जगतभित्र आएका छन्, उनीहरूले अब इसाई जगतमा दाइमाडो भन्छ नि, त्यस्तो गर्न पाइन्छ? त्यो बेला मात्रै पाइन्छ, त्यो बेला मात्रै पाइन्छ र आजसम्म पाएका छन्, किनभने तपाईँ र म यति धेरै मानिसहरू जम्मा भएका थिएनौँ। हामीले यस्तो आवाज उठाइरहँदाखेरि दुई तिनजना एकदम उकुस मुकुस हुन्थ्यो घर घरमा, है के गर्ने अब, लौ न डुबिसक्यो त, लौ न गइसक्यो त, है। मेरो आमाको पनि, मेरो पनि आमा छ, म पनि आकाशबाट फुत्त झरेको होइन, मेरो पनि आमा छ, मेरो आमाको खुट्टाहरू पनि चिरा परेका छन्, मेरो आमालाई पनि मैले जेरी लगेर खानिदिनु मन लाग्छ, मेरो पनि श्रीमती छ, उसलाई पनि मैले अँगालो मारेर पार्कतिर घुम्न जान मन लाग्छ। अहिले थुप्रै 4Dहरू चलचित्र चलेको छ, उसलाई पनि मैले घुमाउन जान मन लाग्छ। मलाई पनि ठुलो महल बनाएर माथि चौतारी, माथिल्लो तलामा बसेर तल हेरेर भात खाइस् भाइ भन्न मन लाग्छ, मन लाग्छ। अनि तपाईँ र मैले के भविष्य छोडेर जाँदैछौँ, कुरा यहाँनिर छ। हामीले यही भन्यौँ, यदि नेपाली इसाई जगतको दुःख कष्ट सम्हाल्नु छ भने हामीले सबै कुरा छोडेर आउनुपर्छ तल, अनि मात्रै कसले कति दुःख पाएका छन्, कसले के गरेका छन् हामी देख्न सक्छौँ। माथि बसेर एउटा संसारमा इतिहासमा एउटा पात्र, एउटा राजा थियो कुनै देशको, देश धुरु धुरु बलिरहँदाखेरि ऊ माथि बसेर बाँसुरी बजाइरहेको थियो अरे। तपाईँहरू मैले के गर्न खोजिरहेका छौँ, हामी के परिचय बनाउन खोज्दैछौँ? त्यस्तै त्यस्तै कुरा गर्दै हिँड्दा कहिले चिया पसलमा लौ न कुरा गरौँ भनिन्थ्यो एक दुईजना इसाई दाजुभाइहरू भेट्दिँदा, अनि चार पाँचजना भेटे पछाडि सबैभन्दा पहिलो कुरा हामीले देख्यौँ, यो रूपान्तरण गर्नु जरुरी छ, पहिलो कुरा। अर्को कुरा यसमा खट्नु जरुरी छ, यसमा लागि पर्नु जरुरी छ। अर्को कुरा यसलाई जोगाइरहनु जरुरी छ। थालनी गर्नु कुनै ठुलो कुरा होइन, मलाई मनमा लाग्नु पनि ठुलो कुरा होइन, तर त्यसलाई सही ठाउँमा पुर्याउनु र त्यसलाई जोगाइराख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो अहिले मण्डलीमा। त्यस कारणले हामीले दुई तिनजना भेटेर सुरु गऱ्यौँ। अब तपाईँ र मैले विवाह नगरेकाहरूले अब विवाह गर्न छोडौँ, हामीले यही भनेका छौँ। सिबिएफका हाम्रा कमिटमेन्ट साथीहरूले हामीले पुरै जिन्दगी छोडेर हिँडेका छौँ। अब इसाई जगत बनाउनुको निम्ति हामी अपिल गर्छौँ। अब हामी कम्तीमा पनि यो इसाई जगत हाम्रो घरमा पनि हामी पनि चामल नै खान्छौँ। हामीले काम गरेनौँ भने हाम्रो पनि बोराहरू रित्तिन्छन्, हाम्रा बोराहरू त्यतिकै रित्तिएका छन्। हामी एक वर्ष भयो, अब नेपाली इसाई जगतलाई हामी कुनै पनि हालतमा यत्तिकै छोड्न दिँदैनौँ भनेर हामी अगाडि बढेका छौँ। मतलब त्यो पीडा मलाई पनि भएको छ, तपाईँलाई पनि भएको छ। उत्पीडनका कुराहरू म भन्दिनँ, तपाईँहरूलाई मभन्दा धेरै थाहा छ। राज्यले कुन हकमा गर्यो त्यो पनि हामी भन्दैनौँ। अहिले हामीले देखिरहेका छौँ नेपाली इसाई जगतलाई एक ढिक्का नबनाइकन हामी कुनै पनि प्रकारले अगाडि बढ्न सक्दैनौँ। सबैजना लिडर भएका छैनन्, सबैजना तिन चारजना 50-60 जना विश्वासी भयो कि नेपाली इसाई जगतको प्रतिनिधित्व गर्ने मान्छेहरू भइसक्यो। यहाँ कसरी मिल्छ? तपाईँ र मैले यो राज्यलाई साह्रै खतम भनेर भन्ने मिल्छ? यो राज्य चाहिँ बिरामी भयो। अब हामीले गीतले भनेको जस्तै अब हामीले चाहिँ यो राज्यलाई उठाउनुको निम्ति पहल गर्नुपर्छ। त्यस कारणले गर्दा म धेरै कुरा लामो भन्न चाहन्न। इसाई जगतमा यो अभियान अथवा एकताको अभियान, विकासको अभियान, क्षमा र मिलापको अभियान जरुरी छ कि छैन? तपाईँहरूलाई जरुरी लाग्छ भने हामी अघि नाटकमा भनेको जस्तै यो एउटा पात्र त बस्यो, यो एउटा पात्र त म विदेश जान्न, नेपाली इसाई जगतको सेवा गर्छु भनेर बस्यो, तर धेरै युवाहरू चाहिँ विदेश पलायन भएका छन्। मतलब समायोजनको खाँचो छ। त्यही भएर सिबिएफ एउटा आवाज हो, सिबिएफ एउटा अफिस पनि होइन। हामी यसलाई अफिसको रूपमा सञ्चालन गर्न पनि चाहँदैनौँ। यो एउटा एनजिओ पनि होइन जहाँ चाहिँ हामी बिजनेस कम्पनी खोल्न चाहन्छौँ, त्यो पनि होइन। त्यस कारणले तपाईँ र मैले एउटा आर्ट गर्नु जरुरी छ, तपाईँ र मैले एउटा छलफल गर्नु जरुरी छ, तपाईँ र मैले आँखा खोल्नु जरुरी छ। व्यक्तिगत रूपमा मेरो कदलाई हेरेर, मेरो अनुहारलाई हेरेर अथवा हाम्रो सिबिएफको प्रतिनिधिहरूको अनुहार हेरेर, उसका हाइटहरू हेरेर तपाईँले सिबिएफलाई कृपया गरिकन मूल्याङ्कन नगरिदिनुहोस्। हामी पनि 14 वर्ष नेपाली इसाई जगतमा धेरै प्रकारका सङ्घर्षहरू गरेर अथवा परमेश्वरको निम्ति जीवन समर्पण गरेर यहाँ आएका छौँ। अनि हामीले देख्यौँ हाम्रा इसाई जगतलाई प्रतिनिधित्व गर्ने पात्रहरू अथवा इसाई जगतका लिडरहरूले सही ठाउँमा हामीलाई पुर्याउनुहुन्छ। तर 10 वर्षको अन्तरालमा यति धेरै मण्डलीहरू विभाजन भएको छ, यति धेरै डिस्क्रिमिनेसनहरू, यति धेरै विभेदहरू मण्डलीमा हुर्किएको छ, यति धेरै नराम्रा घटनाक्रमहरू जन्मिएको छ। अनि आज कुनै प्रहरी कार्यालयमा गयो भने कुनै जमानामा हामी इसाई हौँ भन्दाखेरि हजुर तपाईँहरू जानुहोस् सर भन्नुहुन्थ्यो। आज चाहिँ हामी झ्यालखानमा हाम्रा इसाईहरू भेट्न सक्छौँ। हामी के प्रविधि हुर्किरहेका छौँ? आज नेपाली कुनै मिडिया च्यानलले हामीलाई तालो बनाइरहेको छ। हामीभित्रै हाम्रा घरहरूमा सिधै आएर हामीलाई हाम्रा ऐनाहरू देखाइरहेको छ। तपाईँ र मैले कुन ठाउँमा हामी बस्छौँ? तपाईँको घरमा लेउ लागेको छ भने तपाईँले नै उठाउने चेष्टा गर्नुपर्छ। होइन यो लेउ त कहाँ हरियो कलरको छ, यसमा त चिप्लिन सक्यो भने त स्केटिङ खेल्न सकिन्छ भनेर हुँदैन, मूर्खता हुन्छ त्यो, मूर्खता हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि हाम्रा घर वरिपरि सिस्नो घारी उम्रिएको छ भने तपाईँ र मैले नै अब हँसियाले सफा गर्नु जरुरी छ। अनि मात्रै ए भाइ तिम्रो घरमा सिस्नो उम्रेछ भन्न मिल्छ, नत्र मिल्दैन। त्यस कारणले आज हामी यही आह्वान गर्न चाहन्छौँ, आउनुहोस् तपाईँ र म एक ठाउँमा बसौँ, हामी एकताको सन्देश गर्दैछौँ अथवा नेपाली इसाई जगतलाई एक ढिक्का बन्नुपर्छ भनेर हामी अपिल गर्दैछौँ। यही मञ्चबाट हाम्रा अग्रजहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले छाती खुल्ला गर्नुहोस् र नेपाली इसाई जगतलाई एक ढिक्का एकताको सन्देशमा अगाडि बढाउनुहोस्। सिबिएफले एकताको विरुद्धका मानिसहरू को रहेछन् हामी सबै विश्वासी जगतमा हामी पर्दाफास गरिदिन्छौँ अथवा हामी देखाइदिन्छौँ एकताका विरोधका मानिसहरू को हुन्, एकता विरोधी मानिसहरू को हुन् र एकताको एउटा माला चाहिँ यो हुन्। अनि हामी नेपाली इसाई जगतको रूपान्तरणको अभियान सञ्चालन गर्नेछौँ। राज्यमा हामी सम्बोधन गर्न लालायत हुनेछौँ। फेरि हामी सिबिएफले हाम्रा लिडरहरूलाई हामी गर्छौँ खै छैट भन्ने होइन, हामी अग्रजहरूलाई नै गर्नुहोस् भन्छौँ, तर गल्ती गर्नुभयो भने गल्ती भयो पनि भन्छौँ। हामी साष्टाङ्ग दण्डवत गरेर जे गर्नुहुन्छ सलामी र गुलामी भन्ने एउटा नेपालमा नेताले चलाएको शब्द, हामी अब त्यसो गर्दैनौँ। हामी एकताको प्रक्रियाभन्दा जसले बाहिर जान्छ हामी सबै युवाहरू मिलेर अङ्कल, बाउ, पास्टर, गुरुज्यू जे सम्बोधन उहाँहरूलाई मनपर्छ तपाईँहरू नफुर्टिनुहोस् कृपया। जबसम्म हामी एक ढिक्का हुन सक्दैनौँ तबसम्म एउटा त्यो भयो। अर्को चाहिँ युवाहरूमा नै एकता हुनु जरुरी छ। हामी युवाहरूमा नै एकता हुनु जरुरी छ र हामी सबै प्रकारका मानिसहरू एउटा ठाउँमा बस्नु जरुरी छ। र कलाकारहरू पनि हामी सिबिएफको यो टिमलाई त तपाईँहरूले देख्नुभयो, यहाँ नेपाली इसाई जगतका वरिष्ठ सङ्गीतकर्मीहरू यहाँ छन्। जुन भाइले गीत गाउनुभयो त्यो नेपाली इसाई जगतको चर्च स्टार भन्ने उसले ऊ पाएको छ। यहाँ धेरै सङ्गीतकार भाइहरू छन्, आमोस तामाङ जसले धेरै नेपाली सेकुलर जगतको सङ्गीत संयोजन गर्नुहुन्छ। मतलब यी सबैजना बिचमा एकता सम्भव छ भने विभिन्न चर्चका भाइहरू, सबै अर्का अर्का चर्चका भाइहरू, सांस्कृतिक कर्मीहरू, कोही हाम्रो यही मण्डलीको हुनुहुन्छ, कोही विभिन्न सांस्कृतिक कर्मीहरूको एकतालाई हामीले देखाएर हाम्रा अग्रजहरूलाई पनि एकतामा आउनलाई अपिल गर्नु पर्यो। अर्को कुरा, नेपाली इसाई जगतमा अहिले यति धेरै आक्रमणको तानाबुनाहरू बुनिँदैछ, तपाईँहरूलाई अहिले मैले यदि भने भने डरलाग्दो हुन्छ। त्यस कारणले हामी इसाईहरू, युवाहरू, त्यही माथि हामी दर्शन देख्ने मानिसहरू, हामी सपना देख्ने मानिसहरू, साँच्चै नेपाली इसाई शालीन समाजको सपना जुन सिबिएफले देखेको छ, त्यो शालीन समाजको परिकल्पनाको निम्ति तपाईँले हात मिलाउन गर्न सक्नुहुन्छ? यो प्रश्न हो। हामीले सबैभन्दा पहिला कुरा केही पनि आशा गरेका छैनौँ सपनाभन्दा बाहिर। व्यक्तिगत रूपमा तपाईँहरूले पनि आवश्यकता ठान्नुहुन्छ भने, है, आवश्यकता ठान्नुहुन्छ भने तपाईँलाई पनि पोल्छ भने आज यो ठाउँमा एउटा कमिटमेन्ट गरौँ र साँच्चै हाम्रा पनि केही कमी कमजोरीहरू छन् भने तपाईँहरूले पनि हामीलाई सुझाव सल्लाह दिएर एउटा यसलाई चाहिँ राष्ट्रिय अभियानको रूपमा हामीले लग्नु जरुरी छ। यसो गरिएन भने के हुन्छ? यसो गरिएन भने चाहिँ तपाईँ र मैले दिदीबहिनीले झाँक्रा फिच्दै, दाजुभाइले लुगा च्यात्दै सडकमा बौलाएर केही पनि हुनेवाला छैन। आजको दिनलाई हामीले परिचय दिन सकेनौँ भने, आजको दिनलाई तपाईँ र मैले बुझ्न सकेनौँ भने र एउटा आँट आफ्नो भातलाई छोडेर, है, सबैभन्दा भन्छ नि त मान्छेहरूले, है, आफ्नो निम्ति जिउने कुरालाई एकछिन थाती राखेर केही समय यो अभियानमा सरिक हुन सक्नुभयो भने निश्चय नै हामी एकदमै छिटो, एकदमै छिटो हामी एउटा निकासमा पुर्याउन सक्छौँ। समाधिस्थलको कुरा तपाईँहरूलाई लाग्छ होला, समाधिस्थल खै हाम्रा सबै मान्छेहरूलाई धेरै गाह्रो भइरहेको छ, तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूलाई पनि पोलेको घटना छ। जबसम्म सिबिएफले यो आवाज उठाएन, तपाईँले यो कुरा जानकारी दिनैपर्छ। हामीले नेपाली इसाई जगतमा समाधिस्थलको निम्ति व्यवस्थापनको निम्ति एउटा अभियान गरेका छौँ। तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूले हामीलाई झकझगाउनुहोस्। हामी निकट भविष्यमा, सायद अस्ति एउटा हाम्रो मिटिङ भएको छ एउटा ठाउँमा, निकट भविष्यमा नै हामी एकदमै नजिक पुगिसक्यौँ, एकदमै नजिक पुगिसकेका छौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने, हाम्रो टिमलाई सोध्नुहुन्छ भने तपाईँहरूलाई हामी भन्न तयार छौँ। र हामी कति कुराहरू चाहिँ यो अलिकति त्यस्तै तपाईँहरूले बुझ्नुहुन्छ, कति कुराहरू हामीभित्रैबाट पनि गडबडी भएको कारणले हामी त्यो कुरा भन्न चाहँदैनौँ। हामी समाधि स्थलको व्यवस्थापन गर्नलाई अब यो युवा टोलीले जिम्मेवार लिनु जरुरी छ। एकता हुनै सक्दैन भन्छ मानिसहरू, एकताको निम्ति तपाईँ र मैले जिम्मा लिनुपर्छ। राज्य खतम भयो, अब यो देश डुबिसक्यो, अब यो देशमा विकासै हुँदैन भनेर हामी भन्छौँ भने तपाईँ र मैले जिम्मा लिनु पर्यो। सकिन्छ, सम्भावना छ, आउनुहोस्, बसौँ, छलफल गरौँ। समस्या देखाएर मात्रै हुनेवाला छैन। हाम्रो देशका नेताहरू खतम भयो भनेर हामीले अब त्यही प्रकारको शिक्षा पढेर अब फेरि युटिलाइज गर्छौँ भने हुँदैन। अब हामीले यो देश विकासको परिभाषा परिवर्तन गर्नुपर्छ। त्यो गर्न सक्छौँ त भनेर सक्छौँ, किनभने तपाईँ र मैले सपना देख्नुपर्छ। जुन सिबिएफले सपना देखेको छ त्यो सपनामा तपाईँहरूले सरिक हुनुहोस्। त्यस कारणले गर्दाखेरि हामीलाई हुन त तपाईँहरूले आजभन्दा पहिला सुन्नुभएको छ होला, सुन्नुभएको पक्कै पनि छ। सिबिएफलाई तपाईँहरूले कसरी बुझ्नुभएको छ हामी जान्दैनौँ। अब हामी यसलाई टुलु टुलु हेरेर हाम्रो देशलाई फेरि पनि हाम्रो मण्डली, यही मण्डलीलाई कुनै दिन भविष्यमा कुनै जातीय सङ्गठनलाई अथवा कसैलाई कुनै मारवाडी सङ्घलाई हामी बेचेको अब हेर्न सक्दैनौँ। कुरा यो हो, हामीले पनि धेरै कुरा छोड्नु जरुरी छ। छातीमा हात राखेर सोच्नुहोस् है, दिदीबहिनीहरूले पनि सोच्नु पर्यो, युवाहरूले सोच्नु पर्यो। हाम्रा युवाहरू कुनै सङ्गीत, कुनै गिटार र कुनै रमझममा मात्र अड्किएका छौँ भने अब आँखा खोल्नु पर्यो। हाम्रा दिदीबहिनीहरू लिपस्टिक पाउडरमा मात्रै आफ्नो जिन्दगी देख्नुहुन्छ भने आफूले आफ्नो आँखा खोल्नु पर्यो। यो खुलम खुला तपाईँहरूलाई तितो लाग्न सक्छ, यो जमाना छैन। अब शालीन समाजको परिकल्पना गर्नुको निम्ति तपाईँ र मैले एउटा कमिटमेन्ट गर्नु जरुरी छ, नत्र भने तपाईँकै पुस्तालाई तपाईँले कस्तो समाज छोडेर जाँदै हुनुहुन्छ त्यो तपाईँले अलिकति पछाडि हेर्नुहोस्, अलिकति पछाडि हेर्नुहोस्। हाम्रा जवानहरू मण्डलीमा आउँछन् तर बाहिर बाहिर इनार इनारमा बसेर झुन्ड झुन्ड बनाएर जिन्स प्यान्ट लाउनेको एउटा झुन्ड, कटन प्यान्ट लाउनेको एउटा झुन्ड, दिदीबहिनी पनि कुर्ता सुरुवाल लाउनेको एउटा झुन्ड, प्यान्ट लाउनेहरूको एउटा झुन्ड, स्ट्रेट गर्नेहरूको एउटा झुन्ड, मतलब यसरी विभाजन हामीभित्र पनि हुर्किएको छ। तपाईँ र मैले आजदेखि एउटा कमिटमेन्ट गरौँ, युवाहरूलाई सही प्रकारले नेपाली इसाई जगतलाई शालीन समाजको परिकल्पनाको निम्ति एउटा अभियानमा हामी आउँ। अब हामी सिबिएफले तपाईँहरूलाई यही भन्न चाहन्छौँ, आउनुहोस् अब हामी एकै ठाउँमा बसौँ र अब सङ्गतिबाट सुरु गरौँ, हामी अभियानबाट सुरु गरौँ र एउटा छातीमा हात राखेर हामी एउटा सपना देखेका छौँ, त्यो सपना पुरा गर्नुको निम्ति हामी अगाडि बढौँ।
बाँकी कुरा हामी छलफल गर्दै जाउँ र जे पनि हल्ला सुन्नुभएको छ हामीलाई दिल खोलेर हामीलाई भन्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई उत्तर दिने प्रयत्न गर्छौँ र तपाईँहरूबाट पनि सल्लाह सुझावको हामी एकदम अपेक्षा गर्छौँ। हामी जे हल्ला गरेको छ त्यो पटक्कै होइनौँ। जसले जे गर्न सक्दैन भनेर बुझेका छौँ त्यो चाहिँ हामीले सपनै देखेका छौँ। के गर्ने त हामीले? परमेश्वरले भन्नुभएको छ त सपना देख भनेर हामीले देख्यौँ, के गल्ती छ? हामीले सालिम समाजको परिकल्पना गऱ्यौँ, के गल्ती गऱ्यौँ त? हाम्रा पास्टरहरूलाई अब कृपया आक्रमण नगरिदेऊ भन्यौँ, हामीले के गर्यौँ त? हाम्रा पास्टरहरूलाई एकताबद्ध बनाइदिनुहोस् भन्यौँ, हामीले के भन्यौँ? परमेश्वरले त्यही भन्नुभएको छ, हामीले त्यही गरिरहेका छौँ। त्यस कारणले इसाई जगतमा आज हामी जुन संसारमा, यो अलिकति गहिरो कुरा पनि छ, तपाईँहरूले बुझ्नुपर्छ भन्ने लाग्छ। नेपाली इसाई जगतले यही बाइबलले हो थुप्रै देशहरूका संविधानहरू, वादहरूलाई आज तपाईँ र मैले फलानु वाद फलानु होइन, थुप्रै देशका संविधानहरू यही बाइबलका पुस्तकबाट इम्प्रेस भएर होइन लेखिएको छ। हामी यहाँबाट गर्छौँ। नेपालमा चाहिँ के भइरहेको छ भने हामी कुरा गर्छौँ संसारमा केही मान्छेले भनेको सबैभन्दा उत्तम चाहिँ समाजवाद हो भन्छ, सबैभन्दा उत्तम चाहिँ होइन थुप्रै प्रकारको नौलो जनवाद भन्छ, होइन थुप्रै प्रकारका वादहरू भन्छ। अनि हामी चाहिँ यो यसुवाद सबैभन्दा उत्तम हो भन्छौँ, तर हाम्रो प्र्याक्टिस चाहिँ संसारमा पनि फैलिएको सामन्तवादलाई हामीले हुर्काइरहेका छौँ। सामन्तवाद भन्नाले फेरि राजनीतिक शब्द बोल्यो भन्ने हुन्छ। यहाँ पुलपिटमा म उभिनासाथ तपाईँहरू सबैलाई एकदम कमजोर देख्छु कि मैले, मभन्दा सबै तपाईँहरू कमजोरै हुनुपर्छ। त्यो चिन्तन जबसम्म हुर्किन्छ त्यसलाई चाहिँ सामन्तवादी चिन्तन भन्छ। त्यस कारणले त्यो सामन्तवादी चिन्तनबाट फर्किनको निम्ति यो यसुवादलाई चर्को गरेर कराउनु जरुरी छ। बर्तिमाईले जस्तै है, अन्धा बर्तिमाईको कथाहरू तपाईँले सुन्नुहुन्छ। उहाँ एकदम आँखा चाहियो भनेर कराइरहँदाखेरि अन्धो भएको थियो, आँखा देखेर एकदम कराइरहेको थियो, तर यसुकै चेलाहरूले चाहिँ त चुप लाग भनेर त्यहाँ गयो, झन् उच्चर्को गरेर करायो र उसले सबै कुराहरू आफ्ना खास्टाहरू फालेर एउटा आँट गर्यो, लडीबुडी गर्दै त्यहाँ ठोकिँदै रगताम्य भएर यसुको अगाडि पुग्यो होला। अनि उसले भन्यो, के चाहन्छौ तिमी? मैले आँखा देख्न चाहन्छु, तिम्रो विश्वासले त्यो भएको छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँहरू? त्यस कारणले गर्दाखेरि तपाईँहरू मभन्दा धेरै जान्ने हुनुहुन्छ सम्भवतः। आउनुहोस्, एकै ठाउँमा हामी छलफल गरौँ र नेपाली इसाई जगतलाई एक ढिक्का बनाउनुको निम्ति के गर्ने, नेपाली इसाई जगतलाई राज्यमा सम्बोधन गर्नुको निम्ति के गर्ने, नेपाली इसाई जगतको युवाहरूलाई सङ्गठित गर्नुको निम्ति अथवा युवाहरूलाई साँच्चै यसुवादमा हुर्काउनुको निम्ति के गर्ने? आउनुहोस्, छलफल गरौँ। कलाकारहरू आउनुहोस्। नेपाली इसाई जगतको कलाकारिताले साँच्चै नेपाली चलचित्र अथवा नेपाली नाट्य समुदायलाई नै हामीले रूपान्तरण गर्न सक्छौँ, हामी एउटा म्यासेज दिन सक्छौँ। आउनुहोस् न, पहल गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई छुट्टै थुप्रै संसार दिनुभएको छ हेर्नलाई, तर तपाईँ र म कोठाभित्र बसेर यही रहेछ संसार, हामी बाथरुमभित्र बसेर त्यही एउटा ऐना हो, एउटा चाहिँ धारा हो, यही हो दुनियाँ होइन। परमेश्वरले तपाईँ र मलाई ठुलो दुनियाँ दिनुभएको छ। आँखा खोल्नुहोस्। यो आँखा खोलिएन भने साँच्चै फेरि अँध्यारोलाई नै जिन्दगी ठान्नुहुन्छ। आउनुहोस्, हामीले तपाईँहरूलाई आह्वान गर्छौँ। केही प्रश्नहरू छ भने पछि हाम्रा दाजुहरूले तपाईँहरूलाई एउटा कार्यक्रम पनि छ त्यस्तो। त्यस कारणले म यही कुरा भन्न चाहन्छु, आउनुहोस्, हामी एउटा अभियानमा छौँ, अभियानमा हामी सरिक हौँ। हामी सबैजना भयौँ भने, हामीबाट एकता भयो भने नेपाली इसाई जगतलाई पनि एक ढिक्का पार्न सकिन्छ, यहाँका विकृति विसङ्गतिलाई पनि ऐना जस्तै देखाइदिन सकिन्छ। त्यस कारण हामीभित्रै पनि सिस्नो पानी लाउनलाई सफल हुन्छ। त्यस कारणले गर्दाखेरि यति भन्दै म तपाईँहरूलाई आँखा खोल्नको निम्ति यो इसाई जगत रोइरहेको छ, यसलाई तपाईँहरूले बचाउनको निम्ति अपिल गर्दछु। धन्यवाद। जय मसीह।